ल साथीहरू, आजको सिद्धान्त चाहिँ सुँगुरको मासु पोर्क। ल है त साथीहरू, पानी आइरहेको साथीहरूको मुखमा। यता यो रम छ है मेरो।
चिटिप्प भएर सुत्नुपर्छ अब।
आजको कुकम्यान चाहिँ म हो साथीहरू, किनभने बुढीले चाहिँ उता छोरी पढाउँदैछ अनि म चाहिँ यता सुटुक्क रमसँग च्याप्प हालेर खान लाग्यो कि साइलेन्ट पारामा है त साथीहरू। मलाई चाहिँ फेरि ट्याक्क रममा ट्याक्क आइस हालेर खान चाहिँ दामी मजा आउँछ कि, यस्तो गर्मीमा ठन्डा ठन्डा होइन, बबाल पारामा खानुपर्छ। अब यस्तो कुराहरू बुढीको अगाडि खानुहुन्न है साथीहरू, लुकी लुकी चाहिँ खानुपर्छ कि ट्याक्क मैले जसरी बिस्तारै हाल्नु पऱ्यो, फेरि थाहा पाउँछन् कि। ल त साथीहरू खाएँ ल।
ल त साथीहरू, सुँगुरको मासु च्याप्प सितान पाक्यो। अब चाहिँ यता रम छ मेरो, ट्याक्क अब रम खान पऱ्यो। धेरै दिन भन्दा नि दुई दिन भयो क्या नखाएको, दुई दिन जति भयो क्या।
होइन होला, के हो?
च्याप्प अब हालेर खाएर चिटिप्प भएर सुत्नुपर्छ अब।
बैगन।
विदेशबाट आएको दुई चार दिन गोरो भयो थियो, फेरि कालै भइयो साथीहरू। काम छैन, एसीको चिसोले अलिअलि गोरो भयो थियो, त्यहाँपछि कालो भयो। ल त साथीहरू,
ल धनियाँ पनि हालिदियो। अब च्याप्प लाएर अब बाँकी रम भनेको यतै थोरै छ, यो हाँडीमा कन्के भइन्जेल राँडीले निन्द्रा लाग्दैन भने जस्तो च्याप्प खानुपर्छ। अब यति भएपछि आनन्दै हुन्छ नि त होइन। अब हाल्न सुरु गर्नु पऱ्यो थालमा, अग्रम बग्रमहरू नि हाल्नु पऱ्यो नि त, निस्लै मासु मात्रै त खान भएन साथीहरू होइन, अलिक पोसो पोसो खानु पऱ्यो। साह्रै रहर लाग्ने कि विदेशमा है सुँगुरको मासु पाइँदैन, यसरी मजाले भुटेर खान त खुबै मजा हुन्छ नि साथीहरू होइन। ल त साथीहरू, तपाईँहरूको मुख रसा होला, मुख नरसाउनुहोस् है, थुक निलेर फेरि मेरो यहाँ पेट दुख्छ। तपाईँहरू नि नेपालमा हुनुहुन्छ भने मजाले बनाएर खानुहोस् होला है। म चाहिँ है छोरीलाई पढाउँदैछु यता बुढी चाहिँ, म चाहिँ आज यता किचनमा कुकम्यान आफै बनाउने आफै खाने साथीहरू होइन, डिस्टर्ब गर्नुहुन्न, उता पढाइराख। अब यतै अलग्ग हाल्ने, अलग्ग अब सुरुप्प पारेर ल काँक्रो साँक्रो नि हाल्नु पऱ्यो च्याप्प। अब ढाकिदिने यसलाई, अब खानुपर्छ है त साथीहरू। यस्तो चिज चाहिँ अलग्ग हालेर होइन सुटुक्क खानुपर्छ कि साथीहरू, हल्ला नगरिकन खानुपर्छ। अहिले फेरि क्याङ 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 क्यारे हो उतै गरेर नखाने यहाँ ऊ हुन्छ, त्योभन्दा पहिला सलक्क अलग्ग हाल्नु पऱ्यो ट्याक्क, अनि थोरै थोरै प्याक बनाएर खाइहाल्नु पऱ्यो कि साथीहरू। उता बुढी व्यस्त छ छोरी पढाउनलाई, म चाहिँ यता व्यस्त हुनु पऱ्यो नि त होइन, मेरो पनि काम हुनु पऱ्यो। यता डल्ले खुर्सानी आइस हाल्नु पऱ्यो साथीहरू, आइस पनि दामी पारामा जमेछ च्याप्प। अब आइस हालेर गर्मीमा होइन ठन्डा ठन्डा चाहियो नि त, रम गर्मी हुन्छ फेरि। च्याप्प आइस हाल्छु, च्याप्प खान्छु है त साथीहरू। ल त को कोलाई मनपर्छ साथीहरू यसरी आइस हालेर खान? म चाहिँ आइस हालेर खान चाहिँ बडो मजा लाग्छ कि होइन, ट्याक्क फिल्मी स्टाइलमा के के छ र होइन। अब यति हो बाँकी रम धेरै छैन, यति भएपछि आनन्दै हुन्छ। ल त साथीहरू, म चाहिँ सुरु गर्छु है त अब। ल त चेस है साथीहरू, चेस। धेरै बोलेपछि फेरि कुरो बिग्रिन्छ कि साथीहरू होइन, सुपुक्क खाइहाल्ने कि।
यसो देखाइदिउँ ल च्याप्प लाएर।
अब 8 9 आएपछि 8 को पालो सकियो। अब 909।
त साथीहरू, मेरो खुवाइ चाहिँ दह्रो होला जस्तो छ। आजलाई यति नै साथीहरू, सबैलाई good night, see you next vlog, bye bye.
खत्म हो गया यार मैं तो।